जेनजीका मागहरूलाई चाहिँ उपयुक्त नै ठानेका थियौँ, छौँ। त्यस परिवर्तन पनि भयो दुई दिनमा, तर फेरि पनि जसरी वास्तवमा जनयुद्धका प्रस्तावहरू कार्यान्वयनमा जान नपाउँदै त्यो बिचमै चाहिँ अल्झियो, त्यसै गरी अहिले जेनजीको विद्रोह पनि एक प्रकारले चाहिँ आफ्नो राजनीतिक उद्देश्य हासिल गर्नेमा चाहिँ असफल भएको छ। संसद भङ्ग गर्ने र नयाँ अन्तरिम सरकार बनाउनेसम्म त त्यो पुग्यो, तर जेनजीले गरेको बलिदान हैन, जीवनको आहुति, नेपाली जनताले दिएको साथ, लाखौं जनता सडकमा निस्केको आन्दोलनको मर्म, त्यसलाई पुरा गर्ने खालको राजनीतिक उद्देश्य भने यहाँ प्राप्त भएन। बरु उल्टो के भयो त भन्दा फेरि नयाँ षड्यन्त्रहरू यहाँ देखिएका छन्। र अहिले पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा अन्तरिम सरकार त गठन गरिएको छ, तर यो अन्तरिम सरकार हाम्रो बुझाइमा चाहिँ जेनजी आन्दोलन र त्यसले ल्याएको विद्रोह, त्यसले उठाएका मागको अनुकूल अनुरूप भएन। यो चाहिँ बनाउँदाखेरि नै एकदम रहस्यमय तरिकाले बनाइयो। आज त तपाईँले सुनिराख्नु भएको छ सुशीलाजीको सरकार कसरी बन्यो भन्ने कुरामा अनि स्वयं सरकारमा बसेका, विगतमा बसेका दलहरूको बिचमा मतभिन्नताहरू देखा परेका छन्, फालाफाल भएको छ। यो सरकारको पक्षमा कोही पनि वास्तवमा चाहिँ भित्रैबाट हामीले बनाएको हामी सहमत छौँ भन्ने टाइपले जिम्मा लिनेहरू कोही पनि तयार छैन। अनि त्यो मात्र होइन, प्रधानमन्त्री बाहेक मन्त्रीहरू कसरी बने भन्ने कुरामा आज भयङ्कर ठुला विवादहरू छन्। स्वयं जेनजीहरूले त्यसलाई चाहिँ अवरोध गरिरहेका छन् र मन्त्रीहरू जेनजी आन्दोलनको भावना विपरीत आए भन्ने कुरा उठिरहेछ। जेनजीको सहभागितै हुन सकेका छैन र एक प्रकारले जेनजी आफै एउटा विवादमा रुमल्लिने स्थिति बनेको छ। त्यहाँ पुग्दाखेरि हाम्रो गम्भीर चिन्ता के थपिएको छ भने यत्रो विद्रोहपछि देशले जुन निकास पाउनु पर्थ्यो, फेरि देश एउटा अर्को तपाईँको चाहिँ अलमलमा असफलतातिर धकेलिएको छ। यसले अर्को नयाँ विद्रोहको या तपाईँको अराजकताको स्थिति ल्याउनेमा चाहिँ हाम्रो पार्टीको विश्लेषण छ, जो नेपालमा सबैतिर बुद्धिजीवीहरू, विश्लेषकहरू, राजनीतिज्ञहरूको चर्चा छ र नागरिक समाजका अगुवाहरूको पनि त्यो चर्चा अहिले छ। त्यसो हो भने हाम्रो पार्टीको धारणा के छ त भन्दाखेरि चाहिँ यो अन्तरिम सरकार चाहिँ त्यो उचाइमा छैन भने कम्तीमा पनि यहाँ त कस्तो भयो भन्दाखेरि यो भ्रष्टाचारको विरुद्धमा, त्यसै यो व्यवस्थाका अपूर्णताको बारेमा, यो व्यवस्थाका समस्याका बारेमा, यसको कार्यकारी स्वरूपको बारेमा, यसको व्यवस्थापकीय प्रणालीको बारेमा, यसको राज्य पुनर्संरचनाका न्याय, प्रशासन, अर्थतन्त्र हैन, त्यसै सबै क्षेत्रमा यसको पुनर्संरचनाको जुन आवश्यकता थियो त्यसलाई बोध नगरेको स्थितिमा चाहिँ उल्टै घुमाएर देश चाहिँ पछाडि फर्किन खोज्यो। त्यसो हो भने यो सरकारलाई हाम्रो भनाइ के छ भने हैन, यसलाई खारेज गर्नुपर्छ या यसलाई टेकेर अर्को नयाँ अन्तरिम सरकार, हामीले भनेका छौँ सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ, जो हामीले आन्दोलनको बिचमै पनि भनेका थियौँ। त्यसमा जेनजीका प्रतिनिधिहरू प्रत्यक्ष सहभागी बन्नुपर्छ। त्यसपछि नेपालका उत्पीडित मजदुर, किसान, दलित, महिला, जनजाति, मधेस, पहाड अनि बुद्धिजीवी, वैज्ञानिक, व्यवसायीहरू सहभागी र राजनीतिक दल जसले लामो समयदेखि यो भ्रष्टाचार, स्वाधीनता जस्ता विषयमा लड्दै आएका छन्, नेकपा लगायत सत्ताभन्दा बाहिर बसेर राष्ट्रिय स्वाधीनताको पक्षमा लडेका, लडिरहेका, जेलनेल खाइरहेका, प्रतिबन्ध झेलेका देखि लिएर आफ्ना आवाज उठाएका राजनीतिक शक्तिहरूको सहभागितामा नयाँ सर्वपक्षीय अन्तरिम सरकार निर्माण गर्नुपर्छ र त्यो अन्तरिम सरकारले चाहिँ हैन एउटा उच्च स्तरीय संविधान सुधार या संविधान निर्माण आयोग निर्माण गर्नुपर्छ। त्यसपछि त्योबाट संविधान संशोधन गरिनुपर्छ, त्यसै शासकीय स्वरूपलाई बदल्नुपर्छ, व्यवस्थाकीय पकीय प्रणालीलाई नयाँ बनाउनुपर्छ, पूर्ण समानुपातिक बनाउनुपर्छ, प्रत्यक्ष कार्यकारी निर्वाचन हुने शासकीय स्वरूप निर्माण गर्नुपर्छ अनि चुनावमा जानुपर्छ। यो चाहिँ हाम्रो नेकपाले अगाडि सारेको प्रस्ताव हो।